र उहाँलाई सबैले फुलले हामी पूजा गर्नेछौँ। त्यसपछि अध्यक्षज्यूले माल्यार्पण गरेपछि हामी उहाँका कुराहरू सुन्नेछौँ। अबको समय डाक्टर शैलेन्दुप्रकाश नेपाल सरको।
एक घन्टा समय सरले 50 मिनट घटाएर एक घन्टा सर, एक घन्टा है सर, एक घन्टासम्म हामी बस्छौँ। शैलेन्दुप्रकाश गुरुको।
माइक।
सबै उपस्थित मान्यवरलाई सायंकालीन नमस्कार। आधुनिक साहित्य परिषद्को छैटौं वार्षिकोत्सव तथा बृहत काव्य प्रभाको यस विशेष कार्यक्रमका समारोहका सभाध्यक्ष तथा आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यू, यस परिषदका पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा अग्रज व्यक्तित्वहरू, स्नेही अन्य मित्रहरू सबैप्रति म पुनः अभिवादन गर्दछु। आधुनिक साहित्य परिषद्को स्थापनाको कथा र यो सँगसँगै जोडिएका गतिविधिहरू, व्यथा भनौँ, कथा व्यथा सुरुमै यसका अध्यक्षज्यूले प्रकाश पारिसक्नुभयो, हामीले सुन्यौँ होइन। अब म पनि यसको स्थापनाको जुन घडी थियो त्यो घडीमा चाहिँ म उपस्थित थिइनँ, पछि थाहा पाइयो र यो प्रथम वार्षिकोत्सवदेखि चाहिँ निरन्तर रूपमा उपस्थित भइराखेको छु र त्यो सौभाग्य त अहोभाग्य मलाई पनि जुटिराखेको छ। र यतिखेर मलाई सम्झना के हुन्छ भने यो दोस्रो वार्षिकोत्सवमा 63वटा बाल साहित्यका पुस्तकहरू एउटै मञ्चमा लोकार्पण गरियो र त्यो घटना अब त्यतिखेर गर्ने चाहना हुँदाहुँदै पनि हामीले यो पूर्णत यो भिडियोलाई चाहिँ गर्न सकेनौँ होइन। नभए त्यो चाहिँ गिनिज बुकमा रहने किसिमको कार्यक्रम हो। यति धेरै पुस्तक बाल साहित्यका एकैचोटि लोकार्पण न भूतमा भयो न भविष्यमा पनि हुने सम्भावना काम छ, न भूतो न भविष्यति त्यस किसिमको घटना भनेको त्यो एउटा चाहिँ राष्ट्रकै लागि, नेपाली साहित्यका लागि, खास गरी बाल साहित्यका लागि निकै महत्त्वपूर्ण घटना हो भन्ने मलाई लाग्छ। र त्यो जुहो गर्ने अब यो संस्था त स्थापना भएका छन् धेरै, म आफू पनि धेरैवटा संस्थासँग संलग्न छु। यहाँ हामी उपस्थित भएका सबै कोही न कोही कुनै न कुनै संस्थासँग चाहिँ गाँसिएका छौँ। संस्था स्थापना हुन्छन्, कति समयसम्म चल्छन्, कति फेरि हराउँछन् होइन, कति निरन्तर पनि चलिरहेका छन्, यस किसिमको परिपाटी छ। त आधुनिक साहित्य परिषदले आज छैटौँ वार्षिकोत्सव हिजोदेखि, यसको एउटा परम्परा के छ भने सुरुवातदेखि नै हरेक वार्षिकोत्सव 3 दिने कार्यक्रम गरेर मनाउने चलन छ। त्यसमध्येको यो छैटौँ वार्षिकोत्सवको हिजो पहिलो दिन, आज दोस्रो दिन र खास गरी वार्षिकोत्सव चाहिँ आज हो होइन, 2 गते यसको स्थापना भएको सन्दर्भ भएको हुनाले आज हो र भोलिसम्म पनि यो लम्बिनेछ। र हाम्रो नेपालीहरूका सांस्कृतिक परम्परा के छन् भने पहिले सुरुमा पुराणभन्दा पनि श्राद्ध इत्यादिलाई पनि नान्यमुखी श्राद्ध होइन, पहिले के के गर्ने, पूर्वाङ्गहरू गर्ने अनि मूल कार्यक्रम गरिसकेपछि फेरि त्यसलाई समापन गर्ने चलन छ हाम्रो। त्यही चलन अन्तर्गत यो साहित्य परिषद पनि अग्रसर भइराखेको छ होइन। मलाई अत्यन्त खुसी लागेको छ। अब धेरै नसके पनि कमै मात्रामा पनि योसँग यसो संलग्न भएर सहभागी भएर यसका पदाधिकारी मित्रहरूले गर्नुभएको जुन योगदान छ त्यो योगदानलाई नजिकबाट देख्न पाएको हुनाले साक्षी बनिरहेको कारणले पनि एउटा खुसीको अनुभूति भइराखेको छ। र मुरली प्रसाद ढकालज्यू जस्तो एउटा चाहिँ दृढ व्यक्तित्व, म यो गर्छु भने चाहिँ गर्ने ठ्याक्क र उहाँ एउटा चाहिँ के भने गतिलो दह्रो खम्बाका रूपमा उभिनु भएको छ, अध्यक्षता गरिराख्नु भएको छ। त उहाँले हाँकेको संस्था हो यो होइन। यसै पनि यसले निकै अग्रगति लिन्छ भन्ने कुरा म पनि विश्वस्त छु, हामी सबै विश्वस्त छौँ, आश्वस्त पनि छौँ। अनि यसै गरी यसका सचिव होनहार व्यक्तित्व, अब नाताले उमेरले मेरो भाइ समान व्यक्तित्व दामोदर ढकाल दीपकजी हुनुहुन्छ। उहाँ यो काम गर्छु भने चाहिँ त्यो काम गरेरै छोड्ने। त्यो दोस्रो वार्षिकोत्सवको जुन 63वटा बाल साहित्यका पुस्तकको प्रसङ्ग ल्याएँ मैले, पहिलो वार्षिकोत्सवमा अर्को वर्ष बाल साहित्यका 100वटा पुस्तक निकाल्ने र एउटै मञ्चमा लोकार्पण गर्ने भन्ने घोषणा उहाँले गर्नुभएको थियो। तर त्यतिखेरको परिस्थिति अब राष्ट्रको परिस्थिति, हाम्रा अरू अन्य किसिमका परिस्थितिले 100वटा पुग्न सकेनन्, तर 63वटा भए। 12 दर्जनभन्दा माथि पुस्तक एउटै मञ्चमा अब लोकार्पण गरिनु भनेको यो सामान्य कुरो होइन। लोकार्पण 63वटा भएछ सकियो भने सोच्दा सकिलो छ, तर त्यो गर्नलाई एउटा पुस्तक निकाल्न कति गाह्रो छ हामीलाई होइन, त्यसको संयोजन गर्न धेरै पक्षहरू छन्। त यस्तो तरिकाले ऊर्जाशील व्यक्तित्वको रूपमा दुवै अध्यक्ष पनि सचिव पनि यसरी अगाडि बढ्नु राख्नु भएको छ। दुवैलाई संयोजन गर्ने काम उपाध्यक्ष कृष्ण केसीजी हुनुहुन्छ, उहाँ आफै सिद्धेश्वर भनेर कुदिराख्नु भएको छ। जो ईश्वर छ भने चाहिँ अब ईश्वरले हाँकेको चाहिँ यो संस्था डुब्न त पाउँदैन नि, अगाडि बढ्नुपर्छ। अब तपाईँहरू त्रिमूर्तिलाई मेरो विशेष शुभकामना छ होइन, बधाई पनि छ, गर्दै भएको छ, जाँदै हुन हामी पनि पछाडिबाट सहयोग सहयोग गरिन्छौँ, धकेल्छौँ होइन, लागिरहन्छौँ। त्यो अत्यन्त खुसीको कुरा छ र यसको गतिशीलताको निमित्त, निरन्तर उन्नति प्रगतिको निमित्त म हार्दिक कामना गर्छु होइन। हाम्रो सबै मन यससँग गाँसिएको छ, एउटा रमाइलो प्रसङ्ग भयो। अब आज यो संस्थाका विभिन्न कार्यक्रममा प्रमुख अतिथि धेरैचोटि बनिसकेँ म पनि, यो पनि लेखेरै ल्याउनु पर्दो रहेछ जस्तो लाग्छ। त आज पनि दोस्रो दिन, हिजो नै दामोदर भाइले हिजोकै अस्तिकै दिन पहिलो दिन चाहिँ अब सरले आइराख्नु पर्दैन, हामी यहाँ पारा मिलाउँछौँ, दोस्रो दिन चाहिँ प्रमुख आतिथ्य ग्रहण गर्नुपर्छ भनेपछि मलाई त्यो जुन यसको वार्षिकोत्सव आउँदैछ भन्ने सूचना प्रभाव भइसकेपछि निम्तो आउँछ कि आउँदैन भनेर सोची पनि रहेको थिएँ। आइहाल्छ भन्ने पनि पक्का पनि थियो, तर आयो भने फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो मेसेन्जरमा हेरेको भरमा मान्छे आउँदैन क्या, अनिवार्यता त्यति छैन कि कति के भन्ने हुन्छ, कार्यक्रमहरू कता कता के के पर्छन्। जस्तो हिजो आउन सक्ने परिस्थिति थिएन, अहिले पनि दामोदर भाइले त भन्दै हुन्थ्यो भोलि पनि आउनुपर्छ भनेर, त भोलि पनि आउन सक्ने मेरो परिस्थिति छैन अहिले, त्यस्तै सन्दर्भ छ। त आज आएर बस्न पाएँ, यो नै मेरो लागि पनि एउटा गौरवको कुरो भइराखेको छ होइन। त आजको यस कार्यक्रममा अब मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, यो मौका दिनुभयो, यो परस्पर हुन्छ नि होइन। यसका निमित्त म आभार प्रकट गर्छु, कृतज्ञता जाहेर गर्छु। र आज अब यो यसपालिको कार्यक्रम अलिक बेग्लै प्रकृतिको छ। यो बृहत् काव्य प्रवाह भनेर चाहिँ जुन परिकल्पना गरेर त्यस अनुसार राखियो। हिजो केही यसका कार्यक्रम हिजो कति भयो, चौथाइ भयो जस्तो छ, 4 जनाको वाचन भयो भन्ने भयो। आज जम्मा चाहिँ 15 जनाका यहाँ रचनाहरू वाचन भए। 15 जना मध्ये एकजना जस्तो सरस्वती अर्यालले यो टीका सुदिश निरौलाजीका कविताहरू वाचन गर्नुभयो, अरू बाँकी सबैले आफ्ना रचना वाचन गर्नुभयो। अब ती रचनागत विविधता फेरि र यो कार्यक्रम अब जस्तो आजको यो कार्यक्रम पनि बहुआयामिक छ, एउटै कुरामा मात्रै केन्द्रित भएका छैन। अब शीत पनि यहाँ वाचन गरिए, सुसेलीहरू वाचन गरिए, सुसेलीमा नाचहरू कला पनि प्रदर्शन गरियो, कविता वाचन गरियो, गजल वाचन गरियो, अनि गीत समेत अन्तिममा गीत पनि जानुकाजीले गीत पनि गाउनुभयो। भनेपछि त्यो सबै किसिमका स्वाद होइन। अब कविता पनि शास्त्रीय छन्दका कविता, लोकलय गीत, लोकलय लोक छन्दका कविता भए, अनि मुक्त छन्दका कविता। यो छन्दको कुरा आउने बित्तिकै एउटा कुरो सरस्वतीजी हुनुहुन्छ कि ए हुनुहुँदो रहेछ, यो जस्तो म छन्दको कविता वाचन गर्छु भनिराख्नु पर्दैन। एउटा हामीले नबुझेको, हामी आफै भ्रममा परिरहेको छ भने कविता भन्ने चाहिँ छन्द नभई कवितै हुँदैन, कविता लयमा हुन्छ। त्यो गद्य कविता भन्नेको चिज पनि त्यो लय भनेको जुन कविले रचना गरेको छ उसले मात्रै त्यसलाई सही ढङ्गले प्रस्तुत गर्न सक्छ। अरूले पढिदिँदा त्यो गद्य पढ्दा के हुन्छ कता हुन्छ, त्यसो हुनाले त्यसमा चाहिँ अन्तर्लय हुन्छ। अब गीत र अरू शास्त्रीय छन्दका कवितामा बाह्य लय नै हुन्छ कि पहिल्यै मिलाउनुपर्छ, अक्षर गनेर लेख्नुपर्छ। अब त्यो मुक्त लयका कवितामा अक्षर गर्नु पर्दैन, तर भित्री लय हुन्छ। भूविसर्जनका कविता पढौँ, गोपाल प्रसाद रिमालका त्यस्ता कविता पढौँ, त्यो बेग्लै किसिमको त्यसमा लयात्मकता हुन्छ होइन। त्यसो भएर लय नभई कविता हुँदैन, लय भनेकै छन्द हो भनेपछि छन्द नभई कविता हुँदैन। म कविता वाचन गर्छु भनेपछि सकियो। अब विधागत छुट्याउने हो भने कविता वाचन गर्छु अथवा गीत वाचन गर्छु, गजल प्रस्तुत गर्छु भन्न पाइयो होइन, सुसेली प्रस्तुत गर्छु भन्न पाइयो। तर छन्द भन्ने छन्द चाहिँ सबै छन्दका नेपालीमा हामीले जति कविता लेख्छौँ छन्दका स्रोत तिनवटा छन्। शास्त्रीय छन्द जुन हाम्रो पहिलो परम्परा हो, यो संस्कृत भाषा साहित्यकै परम्परा हो, त्यो कुरो हामीमा पनि एउटा अब उसैका सन्तान दर सन्तान भएका हुनाले आइराखेका छौँ होइन, हाम्रै परम्परा भयो शास्त्रीय छन्द। विविध छन्, अब कति छन्, असङ्ख्य छन्, एक अक्षरदेखि छन्द हुन्छ भन्ने कुरो छ।
भनेपछि ती शास्त्रीय छन्दका पनि मिठा मिठा कविताहरू हाम्रो कृष्ण सरले होइन विभिन्न भावका अति कविताहरू सुनाउनु भयो। अब मिठै स्वरका धनीहरू अब कल्पना बहिनीको, अब कल्पना मेरो विद्यार्थी पनि भएको आज दुई दुईजना विद्यार्थीको अगाडि अब क्लासमा बस्दा एउटा किसिमको कुरोकानी हुन्छ, गुरु भइगएको म होइन। ध्रुव गजुरेल भाइले अब 40 वर्ष अगाडि मैले यो बालाजुको तरुण माध्यमिक विद्यालयमा 32 वर्ष पढाएको। म आइए पढ्दै गर्दा 21 वर्षको उमेरमा त्यहाँ पढाउन आएको, मेरा 32 वर्ष बिते। अब त्यहीँ बसेर सबै कुरा गरेर पढाइसढाइ सकेर अनि बल्ल निस्केको। अब ध्रुव गजुरेल भाइ त्यो बेलाको सुरुवातकै एउटा विद्यार्थी प्रतिनिधि यहाँ हुनुहुन्छ। अब अघि कुरो त आयो, उतिखेर लट्ठी खाइयो अथवा अहिले माला पाइयो भनेर, यो पनि प्रतीकात्मक छ भनाइ। यदि त्यति लट्ठी नखाइएको भए, गाली नगरेको भए आज ध्रुव गजुरेललाई यो रूपमा मैले देख्न पाउँदिनँ थिएँ होला। प्रसङ्ग त्यस्तो हुन्छ कि गुरु भन्ने चिज जस्तो त्यतिखेर कतिको कान निमटिए, कतिलाई पिटिए, गाली गरी अनेक गरी बाटोमा अहिले जसले पनि भेट्दा हो सरले गर्नुभएको हाम्रै लागिरहेछ। कति त शिक्षकै बनाएको छ नि त विद्यार्थीहरू होइन। भनेपछि त्यो कुरो क्या जीवन। अब सुन पनि त्यो खानीबाट ल्याएर खुरखुर बेचेर यहाँ कसैले किन्नेवाला लाउनेवाला छैन। डङ्का डङ त्यसलाई पिटेर आगोमा चाहिँ होइन सेकाएर पिटेपछि ठेगानमा आउँछ त्यो, त्यसलाई ठेगानमा ल्याउने प्रयास त हो होइन। अनि त्यसै भएर हामी पनि यहाँसम्म आइपुग्नका लागि धेरै गाली खाएका छौँ, कानी मटिया छौँ, पिटाइ खाएका छौँ, अन्य गरेका छौँ, यो सब त्यो भएको छ। र खुसी एउटा ध्रुव भाइको अब गजलको त्यो प्रस्तुति, अब त्यहाँ बहरमा लेखियो भन्ने कुरोकानी आयो। त्यो बहर भनेको केही होइन, हामीले त्यो गोरुको युवापन भनेर सम्झाउनु भएन। बहर भनेको त्यो अब उर्दू भाषातिर, उर्दू अरबी फारसीतिर त्यो बहर भनेको चाहिँ छन्द हो क्या हाम्रो, त्यो हाम्रै छन्द। जस्तो भुजङ्ग प्रयातलाई उहाँ गएपछि त्यो मुतकारिब के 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 नाम दिएको छ, हाम्रै भुजङ्ग प्रयात, हाम्रै स्रगुणी छन्दहरू होइन, हाम्रै तोटक छन्दहरू, त्यही हाम्रै मूल आधार त शास्त्र नै हो, भनेको हाम्रो संस्कृत साहित्य नै हो। त्यसैबाट उता लगेर उनीहरूले आफ्नो नाम दिए, नामाकरण गरे। जसरी हाम्रो पैँ हुन्छ नि, पैँ फुल, हाम्रो त पैँ फुल, पैँ टार, पैँ पाटा कता कता अब दुनियाँभरि छन्। त्यही पैँ फुल आजभन्दा 200 वर्ष अगाडि जापानमा लगेको रहेछ। त्यसलाई उनीहरूले यसरी विकसित गरे, त्यसको नाम साकुरा राखे। साकुरा जापानको राष्ट्रिय फुल हो अहिले, हाम्रै पैँ हो। यो मैले भनेको मात्रै होइन, फेरि जापानी अनुसन्धानकर्ताले नै भनेको कि यसको मूल थलो नेपाल हो, नेपालबाट 200 वर्ष अगाडि यहाँ ल्याइएको भनेर त्यो भने। अनि गर्वका साथ के हामीले नाम परिवर्तन हुन्छ। त्यस्तै हाम्रो यहाँका छन्द, शास्त्रीय छन्द त्यो उर्दू फारसी क्षेत्रमा गएपछि ती विभिन्न नाम आए, बहर भनेको छन्द हो। त्यसरी हाम्रै शास्त्रीय छन्दमा पनि लेख्न सकिन्छ। अघि त्यो एनएसले त यहाँ प्रस्तुत गर्नुभयो होइन, सकिन्छ त्यो कुराकानी हो। त गजलतर्फ लाग्यो। ल अब शुभकामना पनि छ, आशीर्वाद पनि छ। भाइ जुन धरहरा अभियानमा चाहिँ लागिरह्यो, मलाई गर्व एउटा के छ भने त्यो यो धरहरा होइन, यो त अहिले खुलै खुलै थाहा छैन, योभन्दा पहिलेको धरहरा चढेको मान्छे हो म पनि। अहिले हामीले हात उठाउन कतिले चढेका छैनौँ, हाम्रो त्यस्तो परिस्थिति छ। त्यो धरहरा चढेको थिएँ कि हजुर हो।
पुरानो हामीले पनि चढ्यौँ। चढ्यौँ त।
त्यसो भएर कविता सबै छन्दमा हुन्छन्। छन्द भनेको लय हो, बाह्य लय, त्यो मुक्त लयमा मुक्त छन्दमा लेखेको कविता भन्ने हो। वास्तवमा कविता गद्य हुँदैन क्या, गद्य कविता भन्ने त्यो भनाइ चाहिँ भ्रमपूर्ण छ। साहित्यका दुई विधा हुन्छन्, माथि नै छुट्याएको छ पद्य र गद्य भनेर। अनि कविता जति सबै यो दुई अक्षरै सिद्धदेखि लिएर सबै जति भनौँ न, जति कविता भनेर हामी लेख्छौँ ती सबै पद्य अन्तर्गत माथि नै परिसकेपछि फेरि गद्यसँग ल्याएर किन जोड्ने, त्यो जोडिराख्नु परेन होइन। त्यो अवस्था छ। यो एउटा लागेको कुरो भने। अनि गजलको जहाँसम्म प्रसङ्ग आउँछ, गजल भनेको हाम्रो भाषामा गीतै हो। त गजल शब्दको जुन अर्थ हो त्यसको अर्थ चाहिँ प्रेमिकासँगको वार्ता हो। प्रेमिकासँगको वार्ता भनेर त गीत त त्यही छँदैछन् होइन। तिमी उतै हरायौ, म यतै हराएँ होइन, के हो होइन, त्यो अर्को छ के अरे, तिमी यसै धकायौ म उसै धकाएँ, न बोल्यौ तिमीले न मैले बोलाएँ, गीत हो नि त त्यो प्रेमिकासँगको वार्ता, त्यो गजलको खास अर्थ।
तिमी यसै धकाएँ, म यसै लजाएँ।
अब यसको तात्पर्य के हुनु पर्यो भने त्यो गाउँदाखेरि मिठासपूर्ण हुनु पर्यो। ध्रुव भाइको स्वरमा चाहिँ अलिकति अभ्यास गर्नु भने मैले अघि होइन, गजलको लेखन राम्रो छ, लेखन मिठो छ त्यो। हो त्यो सरले प्रयास गर्नुभयो, सरको पनि अब राम्रो छ, त्यो भइहाल्यो। अनि हाम्रो के अरे ऊ देवकोटा सिद्धार्थकै सिद्धार्थ गइसक्यो। अब सिद्धार्थको गजलको प्रस्तुति भनेको त्यो एक खालको हुन्छ। अब जस्तो यो साहित्यमा हामीले यस्ता सभा समारोहमा वाचन गर्ने तीन प्रकारका कविताहरू हुन्छन्। यो जहिले पनि हामीले ख्याल गर्नुपर्छ। एकदम दर्शनका धेरै बेर घोरिएर मात्रै अर्थ लाग्ने कविता मञ्चमा वाचन गर्यो भने श्रोताले हाई हाई काट्छन्, गफ गर्छन् परस्पर। तीन किसिमको त्यो ख्याल गर्ने। पहिलो त शृङ्गारिकै हो, किनभने प्रेम भावना भन्ने चिज सबभन्दा महत्त्वपूर्ण हो संसारमा। हेर्नुहोस् है, अब यसको तात्पर्य यहाँ विमला बहिनीले पछाडि चाँडो गर भनेर उ गरिराख्नु भएको छ, तर भयो भने अलिकति कुरा त अब गर्न मन लागिहाल्छ होइन। हेर्नुहोस् है, रस नौवटा छन् हाम्रो शास्त्रले व्यक्त। पहिलो रस श्रृङ्गार रस हो, त्यसलाई रसराज भनिन्छ, रसहरूमध्येको राजा। त्यो श्रृङ्गार त मूल भावना हो। अब अघि अलि शृङ्गारिक त्यो सरले पनि अलि शृङ्गारिक भन्नुभएको थियो, तपाईँ धकाइराख्नु भएको थियो, पछाडिबाट यसो ठ्याङठुङ पनि आइरहेको थियो, त्यो भन्नु पनि पर्छ। फेरि चुप लाएर बस्यो भने त यसलाई पनि यही मन पऱ्यो भन्ने पर्छ भनेर पनि त्यस्तो हुन्छ होइन, भनिराख्नुपर्छ। तर प्रेम भावना संसारको सबैभन्दा मानव जातिको लागि, मानव जाति भने अरूका पनि प्रसङ्ग छन् होइन। अब हामीले अरू जीवलाई उदाहरण दिँदाखेरि जस्तो ढुकुरलाई परेवालाई बढी केन्द्रित गर्छौँ नि, एउटा त्यो कुरो। त्यसो हुनाले अब प्रेम भाव भन्ने बित्तिकै त्यो शृङ्गारिक कुरा हो, पहिलो कुरो। त्यसपछिको अर्को आउँछ वीर रसको कुरो, राष्ट्रप्रेमका जो प्रसङ्गहरू आउँछन्, वीरताका सन्दर्भहरू आउँछन्, त्यसले मान्छेलाई ठ्याक्क तानिहाल्छ। अनि त्यसपछिको अर्को कुरो भनेको व्यङ्ग्यात्मक कविताहरू जेसुकै होस्, त्यो व्यङ्ग्यात्मक भएपछि अब मलाई पनि अनेकौँ कुरा के के भइरहेको हुन्छ, त्यो उठाएको अघि कृष्ण सरको चाहिँ त हुन त खा, यो खा, त्यो खा, सब खा भन्दा कति आनन्द आयो हामीलाई, धित मऱ्यो हो, त्यो धित मर्नुपर्छ क्या। त्यसो भएर यो तिनवटा प्रकृतिका, कि मानवीय प्रेम श्रृङ्गार रसका, कि चाहिँ वीरताका राष्ट्रप्रेमसँग सम्बन्धित, कि चाहिँ व्यङ्ग्यात्मक, अब हास्य व्यङ्ग्य गरेर चाहिँ उता जोडिन्छ। त्यस्ता रचनाले चाहिँ अलिकति पाठकको होइन अथवा श्रोताको मन तान्छ र अनि वाइ वाइ पनि हुन्छ कवि। यो पनि यति कुरा गरेँ। अब आज वाचन गरिएकामा अब सुसेली त गाउँदाखेरि नाच्ने नै परिस्थिति अब आइहाल्यो, त्यो परम्परै भइसक्यो हाम्रो होइन, सकिन लाग्यो। त्यस्तो छ। सुसेली चाहिँ अलिकति मैले पनि भन्नुपर्छ, किनभने म पनि सानोतिनो कवि हुँ है, सानोतिनो कवि हुँ, धेरै धेरै छैन,
छैन, सानो
धेरै छैन, त्यो जम्मा 7वटा मात्रै सुसेली छन्, यही भेटेँ बोकेर हिँड्नु। वीर नेपाली, वीर नेपाली, पुरुषार्थ गर्दैछन् मान्छे पखाली। वीर नेपाली, वीर नेपाली, पुरुषार्थ गर्दैछन् मान्छे पखाली। फुल धोएर, फुल धोएर, कृतिको फैलन्न भैँसी धोएर। फुल धोएर, फुल धोएर, कृति कसै फैलन्न भैँसी धोएर। बराह क्षेत्र, बराह क्षेत्र, चाँडै गरौँ दर्शन खुल्छ रे नेत्र। बराह बराह क्षेत्र, चाँडै गरौँ दर्शन खुल्छ रे नेत्र। जाउँ हलेसी, जाउँ हलेसी, कसको लाग्छ र भाग्य बलेसी। जाउँ हलेसी, जाउँ हलेसी, कसको के लाग्छ र भाग्य बलेसी। पशुपतिमा, पशुपतिमा, खिया लाग्न नदेऊ स्वच्छ मतीमा। पशुपतिमा, पशुपतिमा, खिया लाग्न नदेऊ स्वच्छ मतीमा। स्वच्छ हिमाल, स्वच्छ हिमाल, विश्वभर यही हो स्वर्ग नेपाल। स्वच्छ हिमाल, स्वच्छ हिमाल, विश्वभर यही हो स्वर्ग नेपाल।
जुन ताराले, जुन ताराले मातृभूमि सब सब सपारौँ जुटी साराले, जुन ताराले, जुन ताराले मातृभूमि सपारौँ जुटी साराले। मेरा सुसेली यति नै हुन् सातवटा। सुसेलीको प्रसङ्गमा जति सुसेली सुने राम्रा छन्, राम्रो अभ्यास भइराखेको छ। किताब कति निस्किँदा आउँदा भाइ? 100 नागे
40वटा
40वटा भयो होइन? हामी सर्जक त 100भन्दा बढी छौँ नि, सुसेलीका सर्जक हजुर हामी धेरैजसो सुसेली कान्ने छौँ र सुसेली लेख्दाखेरि यो पहिलो र तेस्रोमा अन्त्यानुप्रास मिलाउने प्रयास गर्नुहोला, यो मेरो विशेष अनुरोध हो।
हजारभन्दा बढी छ।
किनभने सुसेली लेख्न भनेर सर त्यसै उ गरेर भएन, त्यो लयमा मात्रै बाँध्नु भएन, सबै तिनवटैमा अनुप्रास मिलाउन थाल्दैमा त्यसले साहित्यिक जुन त्यसको ओजन हो त्यो ओजन समाउँदैन। जस्तो मुक्तकमा चारवटै किन अन्त्यानुप्रास मिलाइँदैन, बिचमा तेस्रोमा किन छुट्याइन्छ भन्दा त्यो अर्थलाई घुमाउरो पारेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने अर्थमा हो। त्यसो भएर त्यो हामीले प्रयास गरौँ। यति भन्दै अब यो आधुनिक साहित्य परिषद्को छैटौँ वार्षिकोत्सव तथा यो बृहत् काव्य प्रवाहको आज दोस्रो दिन, अब यहाँहरू सबैको उपस्थितिले उत्साह पनि भरिया छ। जो आयोजक हुनुहुन्छ होइन, परिषदका पदाधिकारी सदस्यहरू हुनुहुन्छ, उहाँहरूको उत्साह पनि चुलिएको छ होइन। अब म एउटा पाठक श्रोता एउटा शुभेच्छुकको नाताले तपाईँहरूलाई बधाई पनि दिन्छु, शुभकामना पनि व्यक्त गर्छु र भोलिको समेत कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना पनि गर्छु र बिदा हुन्छु। धन्यवाद। जय हिन्द।